अघोरी बाबालाई चिन्नुहुन्छ उता सुन्दरी जलको?
सुन्दरीजलको चोर हो,
हजुर, चोर हो।
एक नम्बर हो डाकु।
रुनु भयो नि एकाएक, के भयो?
पहिले चाहिँ त्यसले चाहिँ के गर्थ्यो भने गाँजा बेचेर माथि सुत्थ्यो, अहिले तल चाहिँ सस्ने राखेर बसेछ भन्ने कुरा सुनेछु।
अघोरीले बिहे गरेर पाइन्छ, हामीले हाम्रो आफ्नो इच्छा हुन्छ भन्छ नि त, के हो त खास?
इच्छा भएपछि घरमा जा भन्नु न त्यसलाई। मोहन बाबुको कुटीमा बस्दाखेरि पुलिस चौकी पनि म भएँ, त्यो भित्र हुल्या थियो। अरे केही पनि लागेन, न तिरले न पिरले न झिरले न खिरले। कमण्डल उठाउँदै घन्टी बजाउँदै हिँड्दैछु बाबु। कोही गाउँले केटाहरू तिमीहरू बाटोहरू जस्तो कोही एउटा केटो भेट्यो होला, धन धेरै थियो, त्यही धन उसकोसँग धन थिएन, त्यही धनको लागि उही लालाजमा त्यसले भगायो, स्कुल छोडायो, इन्डिया भागियो। बिहा गरेर बस्छ, जो छोरीछोरी पाल्छ, हाम्रो चाहिँ मुठीको मानु काट्छ। यस कारणले म अघोरी बाबा बनेर हिँडेको।
कहीँ पशुपतिमै बस्नुहुन्छ?
हजुर, म आर्यघाटमा बस्छु।
अघोरी बाबालाई चिन्नुहुन्छ उता सुन्दरी जलको?
सुन्दरीजलको चोर हो,
हजुर, चोर हो।
एक नम्बर हो डाकु।
कहिलेदेखि चिन्नुहुन्छ उहाँलाई?
म त्यसलाई 5 वर्षदेखि पहिले चिन्छु।
रुनु भयो नि एकाएक, के भयो?
पहिले चाहिँ त्यसले चाहिँ के गर्थ्यो भने गाँजा बेचेर माथि सुत्थ्यो, अहिले तल चाहिँ सस्ने राखेर बसेछ भन्ने कुरा सुनेछु, अहिले भेटेको छैन। ल,
अनि कहिलेदेखि चिन्नुहुन्छ उहाँसँग? साथी हो तपाईँको?
5-6 वर्षदेखि चिनेछु।
तपाईँको साथी हो?
साथी मेरो कोही होइन, म सिङ्गल आएको सिङ्गल जाने हुँ।
उसले त अनि अघोरीले बिहे गरेर पाइन्छ, हामीले हाम्रो आफ्नो इच्छा हुन्छ भन्छ नि त, के हो त खास?
इच्छा भएपछि घरमा जा भन्नु न त्यसलाई,
हजुर
इच्छा भएपछि घरमा जा भनिदिनु न, यहाँ नबस भन्नु, यहाँबाट एडो गोरा दिनु।
बाबुजी, बोल्दा बोल्दै आँखाभरि आँसु आयो, खास के सम्झिनु भयो?
अरे आँसु त आइरहन्छ।
के सम्झिनु भयो अहिले?
मैले धेरै यो सुन्दरी जल सम्झेँ।
किन?
सुन्दरी जल किन गलत कर्म गर्दैछन्, अनि कोही चोर, कोही डाकु, कोही रन्डीबाज त्यहाँ गएर घाटमा हाम्रो विलाप गरेका छन् अनि बसिरहेको छु। कसले गाँजा बेच्छ, कसैले छोरी बेचेछ त्यहाँ, कसले कोदाको रक्सी बेचेछ। त्यही भएर म रुन्छु सोचेर।
भनेपछि तपाईँको साथी चाहिँ गाँजा बेच्ने काम गर्थे पहिला?
मेरो साथी कोही होइन, हो आफ्नो हो। भेगमा आयो, कहाँ कताबाट आएको, गाउँबाट आएको कि तराईबाट आएको, यहाँको मेरो हाम्रो मान्छे होइन। लेकिन त्यसले भनेपछि अब धोती हो तलतिरको, मधेसे हो। मधेसे पहिले गाँजा बेचेर खान्थ्यो, मैले हेरेँ आउँ। मोहन बाबुको कुटीमा बस्दाखेरि पुलिस चौकी पनि म भएँ, त्यो भित्र हुल्या थियो, बुझ्नुभयो। अनि त्यो कारणले त्यसलाई चाहिँ त्यहाँ बस्न नदिने, त्यहाँबाट त्यो फरार होइजा भनेर राम्रो मुखले भन्ने, नमानेपछि कारबाही गरिदिने।
अघोरी बाबाहरूलाई बिहेको प्रस्ताव पनि थुप्रो आउँछ अरे, तपाईँलाई आउँछ कि आउँदैन त्यस्तो?
मलाई आयो भइदिए यहाँ मैले बस्दै यस्तै बिहा गरेर बस्थेँ नि।
भनेपछि अघोरी तपाईँ पनि ताल पऱ्यो भने बिहा गर्न तयार चाहिँ हुनुहुन्छ?
नै नै छैन। अरे म भइदिए त म अहिले अरे बिहे पासको केटीहरू आउँछ मसँग, बाबाजी गरम सङ्गम भन्छ।
के भन्छन्?
मैले भने आदेश देवी भनेर खुट्टा छोएर पकाइदिन्छु म।
भनेपछि तपाईँ चाहिँ बिहा गर्न तयार हुनुहुन्न,
नो नो इन्ट्री।
मन छैन।
मन न मन छ, धन त भव्य छ यार, कताबाट हालौँ उतैतिर आउँछ, मन छैन।
घरमा चाहिँ को को हुनुहुन्छ थाहा छ अहिले?
मेरो हो, मेरो कोही छैन, दाजु भाउजू छोराछोरी होलान्, दाजु भाउजूहरूको, मेरो कोही छैन, म सिङ्गल हो।
घर छोड्नु भएको ठ्याक्कै 28 वर्ष भयो भन्नुभयो होइन?
32 वर्ष यार।
32 वर्ष।
हजुर,
भनेपछि अब चाहिँ के गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
अब के गर्ने, राम्रो बाटो सजिलो बाटो हिँड्ने, राम्रो सुझाव सबैले सिकाउने, राम्रो बाटो हिँड्ने, राम्रो प्रगति गर्ने, भोलेनाथको नाम लिने, गुरु गोरखनाथलाई जप्ने, आदेश गोरखनाथजी भन्ने। हामी त गोरखनाथको बालक हो नि त, कानफुट्टा नाचो दिन लगाउँदैन के यहाँ।
भने तपाईँले बिहा गर्नु भएको छ कि छैन त?
बिहा गरे भए यहाँ हुन्थ्यो त पहिले।
पहिला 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 चाहिँ गरेको थियो कि सिधै यहीँ आउनुभयो,
अनि डाइरेक्ट हरिद्वार, हरिद्वार गइयो, काशी गइयो, बद्रीनाथ गइयो, केदारनाथ गइयो, गङ्गोत्री, यमुनोत्री, जमुनोत्री चारो धाम घुमियो।
हरिद्वार आएर बस्नुभयो?
अनि लास्टमा यहाँ आएको नेपालगञ्ज बागेश्वरी मेरो हो, भेरी अञ्चलको म मान्छे हुँ, वहीँको हुँ। दाङ मेरो कुटिया छ, ए बागलुङ कालीमा गुफा छ के यत्रो यहाँ त्यतिकै हिँड्या हो त। यहाँ पनि मैले कुटिया बनाएर राखेको छु, आफै बनाएको।
पक्कै आफैले बनाउनु भएको?
हेर्नु न गएर फोटो लिएर हिँड्नु न।
मनमा के लाएर घर छोड्नु भएको?
अरे केही पनि लागेन, न तिरले न पिरले न झिरले न खिरले।
बाबु।
जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुलायो। यो मेरो जो भाग्यमा थियो म त्यो चाहिँ नि निभाउँदैछु। पहिले त मैले सोचेको थिएँ कि म हङकङको ब्रिटिसको लाउरे बनाउला, यिनी महाशालेहरूसँग कुस्ती लडाउँदा। अहिले कहाँ भयो त, अहिले जोगी भएर कमण्डल उठाउँदै घन्टी बजाउँदै हिँड्दैछु बाबु।
पक्कै सोचे जस्तो जिन्दगी हुँदो रहेछ
म अरू के छ? अरे कहाँ भयो त घन्टे, भएन।
भएन।
नहुँदाखेरि त ल्याङ भएर हिँड्ने, कहिले आगल कहिले पागल, कहिले साधु कहिले सन्त, कहिले सज्जन, कहिले भूत, कहिले पिरात, कहिले चाहिँ के अरे भगवान् भनेर, कहिले नाची कहिले अब के भनौँ, अब मसान्जी हुँदै हिँडिरहेको छ। त्यो मरेको मुर्दा हुन्छ नि जलेको, त्यो पनि खडा ए ठडिन्छ के ए उम्मिन्छ भने यस्तै लट्ठी जस्तो उम्मेर त्यसले कुरा गर्छ हामीसँग दाउरो भएर। अनि हो त्यो देखायो भने त्यसलाई अघोरी बाबा भन्ने। मुखले भनेर त्यो मैले काँचो र पाकेको मासु खाएर त्यहाँ बसेर त्यो मैले अघोरी हुन्न के, त्यो ठग्ग अघोरी हो।
भनेपछि सुन्दरी जलमा भएको बाबा चाहिँ ठग गएको नि।
नै त्यसलाई त बिल्कुल ठग भन्नुपर्छ। म अहिले भर्खर भनिदिन्छु तपाईँलाई, त्यसलाई त छोड्नै होइन, त्यसलाई एडो गो। 4 दिन बाँकी छ, 47 वर्षको उमेर भयो, अब 4 दिन बाँकी छ। 52मा जाने हो कि 53मा जाने हो थाहा छैन। अनि एक पानीले लिन्छ कि 3 पानीले लिन्छ ऊ पनि थाहा छैन हजुर।
तिन पानी त खानु भएन नि त त्यसो भए।
ले अघोरी बाबाले नखाएपछि के बोगटीले खान्छ? हो
अघोरी बाबाले गीत पनि राम्रो गाउनुहुन्छ अरे त,
गीत त म गाउँदैन, गाउने त्यही हो।
गाउँदै हिँड्नुहुन्थ्यो त।
गाउने त हो ढुम्रो हो, अर्को ढुम्रो हो।
के चाहिँ हो त्यो?
अब ढुम्रो पनि अहिले काहीँ त्यता यो होइन, डमरू हो यो त।
ऊ यहाँ छ ढुम्रो भने चाहिँ के हो?
ढुम्रो भने अर्को हुन्छ के, त्यो त भित्र हाले होला काहीँ।
भनेपछि पशुपतिमा बस्नु थाल्नुभएको चाहिँ 32 वर्ष भयो।
पशुपतिमा बस्न लागेको मलाई 7 वर्ष भयो, जोगी बन्या 32 वर्ष भयो। अनि चाहिँ म सुदूरपश्चिम नेपालगञ्जमा बस्थेँ। म राजा एयरपोर्ट कन्टीपुर काली मन्दिरमा बस्छु। अहिले पनि हेलो गएपछि पनम ढिलो हुन्छ उहाँबाट, ठिक छ।
खास मान्छेले त अनि काम गर्न गाह्रोले जोही हुन्छ भन्छन् नि, के हो?
होइन, काम गर्न गाह्रोले होइन, म त एउटा काम मेरो गल्त भयो के, यो कुण्डल मैले कान फाट्दैन भने मैले गर्दन फाटिदिन्थेँ अहिले, मागे कसम, झुटा बोल्दैन।
कस्तो?
कान फाटेर अड्केँ के मैले यो कुण्डल छिराइदिएँ नि।
त्यसको अर्थ चाहिँ के हो? के हो? के
यसको अर्थ गुरु सब घर भट्की नाथ घर अड्की, म नाथजी हो, गुरु गोरखनाथजीको म एउटा गण हुँ।
भक्त
हजुर सर, गण भने भक्ति हो नि त,
भनेपछि नत्र चाहिँ के कारणले तपाईँले
कारण केही पनि छैन। ए ढाई क्लास पढ्दै पढ्दै, स्कुल पढ्दा पढ्दै कोही गाउँले केटाहरू तिमीहरू बाटोहरू जस्तो कोही एउटा केटो भेट्यो होला, धन धेरै थियो, त्यही धन उसकोसँग धन थिएन, त्यही धनको लागि लालाजमा त्यसले भगायो, स्कुल छोडायो, इन्डिया भागियो, पैसा खाइयो, भाँडा माझियो, अनि जोगी भइयो, अनि यहाँ आइयो नि त।
यहाँनिर चाहिँ कहाँनिर बस्नुहुन्छ अरे?
अहिले म पिङ्ला स्थानमा बस्छु, पिङ्ला स्थानमा कुटिया बनाएको छु सर।
पिङ्ला स्थानमा बस्नुहुन्छ। कतिजना मिलेर बस्नुहुन्छ?
मिलेर त सिङ्गल, म सिङ्गल हुँ, आएपछि एक दुईजनालाई बसालिदिन्छ।
बस्नको लागि झगडा पर्ने पनि हुन्छ होला है यहाँ त
नानी झगडा परे पनि म त्यसलाई साट गरिदिन्छु,
भन्नाले
मतलब सिनियर जुनियरको बात हुन्छ नि त।
तपाईँ चाहिँ ए भनेपछि त्यहाँको नाइकी चाहिँ तपाईँ हो?
नायिका होइन, म जुनियर हो।
ए सिनियर चाहिँ को हो?
सिनियर म, जुनियर जो आउँछन् तिनीहरूलाई बसाल्ने, भात खुवाइदिने अनि भोगाइदिने, आफै आफ्नो हात जगन्नाथ।
खानाहरू आफै पकाएर खानुहुन्छ? दिनभरिमा कति कति जति कमाउनुहुन्छ बाहिर?
यत्रो कमाएको छु, कति कमाएको छु यहाँ हेर्नु न, के कमाउनु आएको? यो दुध कुकुरलाई ल्याएको, एउटा कुकुर पालेको छु, सानो बच्चा लगेको छु, त्यसलाई पो तल बेटा दुध ल्याएको।
के कसले दिन्छ र मलाई?
छैन, चामल सामल छैन त त्यहाँ त।
अरे दिनु पर्यो नि त, तपाईँले दिनुहुन्न,
ल पक्कै पनि हामी अहिले तपाईँलाई हामीले सकेको थिएन
तपाईँले दिने हो। अब जो दिने हो तपाईँले दिने हो।
भनेपछि आज
यो कुकुरलाई दुध ल्याएको
कहाँबाट ल्याउनु भयो?
यो त्यहाँ भेटाएको तल घाटमा, किनेर पनि होइन। हे सरकार, यहाँ केही सम्पत्ति पनि छैन, यहाँ धन पनि छैन, एउटा चार्जर मोबाइल होला, यहाँ केही छैन। जेब खाली, गोर्खाली खाली हो, खाली लोटा, घर जाने बेला लोटा न ताली, यहाँ केही पनि छैन सर। यहाँ त यस्तै हो, बिन्दास हो। म एउटा भक्तिको लागि भगवान्को, एउटा गुरु गोरखनाथजीको, एउटा हाम्रो नेपाली दाजुभाइहरूको, एउटा नेपाल भूमिको लागि, एउटा यो धरती माताको लागि हामीले एउटा जोग लगेर सबै हामी दाजुभाइ दिदीबहिनी बालबच्चा बालिका सबैको लागि हामीले रक्षाको लागि हामीले एउटा तप र जप अब तपस्या गर्नको लागि हिँडेको मान्छे हो कि यहाँ धुत्न र लिनको लागि होइन।
मान्छेको प्राय मान्छेको सपना चाहिँ घर बनाउने, पैसा कमाउने, गाडी चढ्ने हुन्छ नि त प्रायः।
अरे त्यो छातीमा जान्छ र हिँड्को,
पक्कै पनि मरेर लगिँदैन, खालि आएको खालि जाने।
अनि कसले लगेछ? यो शेर्पा सरकारले लग्यो, ज्ञानीले लग्यो कि वीरेन्द्रले लग्यो कि यो गिर्जाले लग्यो कि यो भटराले लग्ने हो कि अनि के अरे अर्को के अरे अर्को केपी ओलीले लग्ने हो कि अनि कसले लिन्न?
भनेपछि खुसीको लागि तपाईँ यहाँ आउनु
हो, खुसीको लागि बिन्दास आफ्नो भजनको लागि कर्म गर्नुहोस्, फलको इच्छा मत नगर्नुहोस्, आफ्नै आप फल पाउँछ भनेर भन्नुभयो गुरु गोरखनाथजीले। म त गुरु गोरखनाथजीको एउटा सानो बालक हुँ, उनको चरणको धुलो हुँ, म धेरै कुरा केही जान्दैन।
भनेपछि के भन्नुहुन्छ त अब तपाईँ जस्तै चाहिँ जीवनमा खुसी खोज्न हिँड्ने मान्छेहरूको लागि चाहिँ के भन्नुहुन्छ? पशुपतिमा आएर यसै गरी म जस्तै जोगी बन्नुहोस् भन्नुहुन्छ कि डक्टर पाइलट बन्नुहोस् भन्नुहुन्छ?
नाइ, जो मेरो शरणमा आउँछ, जस्तो लायक होला, जस्तो उसको व्यवस्था होला, जस्तो व्यापार होला, त्यही कारणले त्यसको कुरा हुन्छ नि त। मैले भनेर हुन्न त जोगी बन, त राजा बन, त मन्त्री बन, त चाहिने के अरे राम बन, त सीता बन भनेर भन्न सक्दैन नि त। यो आफ्नो लाइफ, आफ्नो कर्म भनेछ नि, विश्व गरे राखा जसका तलफल चाखा करमी प्रधान, जस्तो कर्म गराउला उस्तै फल पाउला।
तपाईँलाई यहाँ बस्दाखेरि समस्याहरू चाहिँ हुन्छ भने कहिलेकाहीँ लखेट्ने त्यस्तो?
समस्या लखेट्ने पुलिसले त अलिअलि एक दिन महाशालेलाई कुरा गरेको छु, अनि एउटा कुरा एउटा हो, नाइ यसलाई त मैले उडाइदिन्छु, सशस्त्र पुलिसलाई उडाइदिन्छु म, लेकिन मेरो यो सोटा भित्र जानु पर्यो, अनि त्यो छोड्नुहोस्। लेकिन अहिलेको व्यवस्थामा के छ भनेपछि अनि यहाँको तपाईँको काठमाडौँ क्षेत्रमा यो आर्यघाटको भित्रमा यो मृगस्थलीको तल पारी पिङ्गला स्थानको यता गौशालाबाट भित्र काली मन्दिरबाट यता यिनीहरूले के गरेछ, यिनीहरूले यो पुलिसहरू यहाँको जति पनि छ नि यो पर्यटन क्षेत्रमा यो के अरे आर्यघाट क्षेत्रमा यिनीहरूले खाते उसलाई चोर्न पठाउने, अनि जसको चोरी भयो त्यसलाई लट्ठी हानेर भगाइदिने, अनि जसले चोरेछ त्यसको माल आधा आधा गर्ने। आर्यघाटमा काम भइरहेको छ।
पक्कै पनि अब हामी अन्तिम अन्तिमतिर छौँ है, के सन्देश दिन चाहनुहुन्छ अघोरीहरूलाई?
हजुर सर, अब अघिल्लोलाई यस्तो हो, नै सुन्नुहोस्, बिहाको छोड्नु न।
बिहा नगरिदिनु
अगोरी सम्प्रदाय नाच सम्प्रदायमा घाटमा और देवी मन्दिरमा बसेर बिहा गर्न नपाउने, त्यो जोगी त्यहाँ बस्न नपाउने, बिहा गर्छ भने आफ्नो घर लैजा तेरो बुढीलाई भन्ने, अनि चाहिँ त्यहाँबाट उठाइदिने।
त्यही भन्न चाहनुहुन्छ।
हजुर सर,
भोलि कतै हामीले यति बोलिरहँदाखेरि भोलि तपाईँ पनि श्रीमती लिएर मिडिया आएको त देख्नु पर्दैन नि।
मलाई देख्यो भने खुकुरी ल्याएर आउनु न, न त खुँडा ल्याएर म आफै दिन्छु।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हस् सर, Okay, जय नेपाल, जय पशुपति।
हस्, thank you, thank you. आशिक दिनुहोस् न त, आशिक दियो कि हाने हो यार।
हाने हो गाईलाई हाने आज त। जय Gorakhkali, Thank you, जय गोरखनाथ आदेश।
ल thank you, thank you, thank you, thank you very much है त, धन्यवाद।